बालेन शाह यो देशमा जहाँबाट उम्मेदवार दिन्छ मेरो उम्मेदवार त्यहीँबाट हुन्छ, ठोकुवाका साथ भने।
ठो*कुवा साथ भन्नुभयो।
बालेन शाहको उम्मेदवारी जहाँबाट हुन्छ हर्क साम्पाङ टिम रेभुलेसनले मलाई खटायो भने मेरो उम्मेदवार त्यहीँबाट हुन्छ, चाहे 2 भोट मात्रै किन नआओस् क्या।
च्यालेन्ज हो।
जुन दिनसम्म मेयर हर्क साम्पाङ दरिलो खम्बा भएर उभिनुहुन्छ त्यस दिनसम्म निरन्तर उहाँलाई साथ रहन्छ। पश्चिमी दलालहरूका विरुद्ध निरन्तर लडिरहने शपथ खाएको मान्छे हुँ। त्यसकारण त्यसको विरुद्ध जुन दिनसम्म हर्क साम्पाङ उभिनुहुन्छ उहाँको पछाडि म पनि निरन्तर हिँडिरहेको हुनेछु।
हर्क साम्पाङ भन्दा विकल्प देख्नु भएन तपाईँले अहिलेसम्म?
मैले त देखेको छैन, मैले देखिनँ। त्यो बेकारको नौटङ्की स्ट्याटस हो,
नौटङ्की हो बालेनको।
नौटङ्कीपूर्ण स्ट्याटस हो। अनि हर्क साम्पाङजी यहीँ आउनु भएको थियो, उहाँसँग भेटेर वार्ता छलफल गरे भए भइहाल्थ्यो नि।
हजुर
अनि ट्रु लभ छ भनेर फेसबुकमा स्ट्याटस किन लेख्नु पर्यो? लोकनाथ चुडालले विद्रोह गर्ने बेलामा के भनेको थियो, के का निमित्त विद्रोह गरेर छ भन्ने कुरा पुष्टि हुनेवाला छ। त्यहाँ त बाहिर त भ्रम छ, भित्र त त्यहाँ त कमिसनखोर दलालहरूको कालो टिम छ, त्यो सार्वजनिक हुनेवाला छ। हर्क साम्पाङ रेभुलेसन टिममा यहाँ केही पाइन्छ र केही प्राप्त गर्न भनेर लोकनाथ चुडाल सहभागी भएको छैन। 70 वर्षदेखि यो देशलाई हामी नेतृत्व गर्दै आएका, नेतृत्व गरिराखेका पार्टीहरू पनि बेखबर रहेको बेलामा हर्क साम्पाङजीले त्यो आँट गर्नु भनेको उहाँको राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको र जनताप्रतिको चिन्ता नै हो होइन, त्यो व्यक्त भएको रूपमा बुझ्छु म।
हजुर।
एक थरीले हर्क साम्पाङलाई बुझेकै छैनन्, बुझ्ने चेष्टा पनि गर्दैनन् भने तिनीहरू चाहिँ भ्रमपूर्ण चाहिँ अवस्थामा गुज्रिरहेका हुन्छन् र उनीहरूले भ्रममै आरोप लगाउँछन्। त्यो आरोपसँग कुनै सत्यता छैन। मलाई भन्दा बढी गाली मेयर साहबलाई गरे हुन्छ, उहाँले पचाउनु भएको छ भने मेरो नेताले त्यो कुरा स्वीकार्छ भने मैले पनि स्वीकार्नु पर्यो। अझै हर्क साम्पाङजी र हर्क साम्पाङजीको टिमलाई गाली गर्नु छ भने नेपाली शब्दकोशमा भेटे जति शब्दले गाली गर, तिनीहरू पनि भेट्दैनौ भने अक्सफोर्ड डिक्सनेरीमा पनि गालीका शब्द छन् भने खोजी खोजी गाली गर। हामी निरन्तर राष्ट्र निर्माणको अभियानमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, राष्ट्रिय सार्वभौमिकताको पक्षमा हर्क साम्पाङ रेभुलेसन टिम निरन्तर अगाडि बढ्छ। अब देशैभरि हर्क साम्पाङको प्रतिनिधित्व अथवा उत्तराधिकारी जन्मिने क्रम निरन्तर जारी छ।
दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ। अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ प्रखर वक्ता हर्क साम्पाङ अभियानका सक्रिय व्यक्तित्व हुनुहुन्छ लोकनाथ चुडाल। उहाँसँग केही कुराकानी गर्छु। सर नमस्ते। हजुर,
हजुर धन्यवाद, नमस्कार।
तपाईँ श्रमदान निरन्तर आइरहनु भएको छ,
अब आउनै पर्यो, आउनै पर्यो।
आउनै पर्यो होइन? के बुझ्नु भएको छ तपाईँले श्रमदान? यति धेरै भक्तपुर होइन तपाईँ बस्नुहुने, तपाईँ यहाँनिर काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 2 मा आइपुग्नु भएको छ होइन?
भक्तपुर होइन, यो नेपाल राष्ट्रभित्रै पर्छ नि त, यो नेपालै हो नि त।
हजुर हो।
त्यसो हुँदा हर्क साम्पाङजीको अभियान, उहाँको विचार, उहाँको लक्ष्य उद्देश्य भनेको सिङ्गो नेपालभित्र सबै नेपालीलाई श्रम, संस्कृति र प्रविधिको संयोजन मार्फत मुलुक निर्माण गर्ने यात्रा गर्नुपर्छ।
हजुर हजुर।
अरू बाटोबाट मुलुक निर्माण हुँदैन।
हुँदैन है।
अब नेपालीहरूले त्यो कुरालाई सोच्नुपर्छ। हाम्रा श्रमले, हाम्रा पसिनाले संसारभरिका मुलुकहरू निर्माण भए, तर हामीले आफ्नै आँगनलाई, आफ्नै राष्ट्रलाई निर्माण गर्ने यात्रामा दलाल, बिचौलिया, तस्करहरूलाई विश्वास गरेर छोड्यौँ।
हजुर हजुर।
त्यसकारण अब त्यो चाहिँ यात्रा ब्लक गर्नुपर्छ पूर्ण रूपमा र नेपालीहरूलाई श्रम, संस्कृति र प्रविधिको संयोजन मार्फत आम युवाहरूलाई, समग्र नेपाली जनताहरूलाई, बालकदेखि वृद्धसम्म सबैलाई यो शिक्षाले प्रेरित गरेर राष्ट्र निर्माणको यात्रा चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर।
यसैबाट मात्रै हाम्रो देश चाहिँ अगाडि बढ्न सक्छ। हाम्रो प्रकृतिको पनि सही प्रयोग गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ, प्रकृतिलाई अतिक्रमण होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ, जसले मानव जीवनलाई स्वस्थ हावापानी तब मात्रै दिन सक्छ र त्यो मात्रै मुलुक निर्माणको मूल मन्त्र हो भन्ने हर्क साम्पाङजीको हरेक नागरिक चाहिँ एउटा श्रम अभियन्ता बन्नुपर्छ। उसले राष्ट्रका लागि सघन ढङ्गले सोच्न पर्छ र राष्ट्र निर्माणको यात्रालाई तब मात्रै पुरा गर्न सकिन्छ। के डाक्टर, के इन्जिनियर, के वकिल, के बुद्धिजीवी, सबैले हर तरह चाहिँ राष्ट्रको निमित्त कम्तीमा राष्ट्रको माटो तपाईँ हप्तामा एक दिन मात्रै भए पनि 2 घन्टा छुनुहोस्, 1 घन्टा छुनुहोस्, सार्वजनिक पार्क बगैँचाहरू, नहर कुला पैनीहरू आवश्यकता योजना अनुसार होइन, किसानको खेतमा पनि पर्छ भने त्यहाँ पनि चाहिँ आफ्नो ठाउँबाट जति सकिन्छ त्यो श्रम र त्यो योगदान गर्न अब नेपाली नागरिक चुक्नु हुँदैन भन्ने हर्क साम्पाङजीको गहिरो एउटा विचार हो, समर्पण हो होइन।
हजुर हजुर हजुर।
त्यसकारण त्यो यात्रालाई चाहिँ टेवा दिनुपर्छ भन्ने दिलैदेखि लागेको भएर म यो अभियानमा भौतिक रूपमा पनि, वैचारिक रूपमा पनि र साङ्गठनिक रूपमा पनि अहिले क्रियाशील रहेको अवस्था छ।
आजको यो श्रमदान कस्तो रह्यो, कस्तो रहेछ यहाँको अवस्था, अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, अब आज यो टोखा क्षेत्रमा अब ठिकै छ, पुरानो सहरमा सहरका भित्री भागहरू पनि एक राउन्ड सरसफाइ गरियो। त्यहाँ चाहिँ स्थानीय डाक्टर धनबहादुर श्रेष्ठबाट माइकिङ भयो होइन, स्थानीय जनतालाई एवेरनेस गराउने कुरा पनि भयो।
हजुर
यहाँ नजिकै हामीले विद्यालय देखिरहेका छौँ, यो विद्यालयको बगैँचा रहेछ थोरै माथिपट्टि, त्यो विद्यालयको बगैँचा सफा गरियो, स्कुलको कम्पाउन्ड सफा गरियो। त्यस पछाडि माथि टोखा बजारको साइडका एक दुईवटा मन्दिरहरू सफा गरियो। अब यस पछाडि भुतखेलको पार्कमा जो जति हाम्रो समयले साथ दिन्छ अब त्यहाँ सफाइ गर्ने भन्ने चाहिँ हाम्रो टिमको चाहिँ अबको कार्ययोजना छ। त्यसकारण साथीहरू झन्डै 100 प्लसको हाराहारीमा आज हुनुहुन्छ। यो दसैँ तिहार अब नजिकिँदो अवस्था छ, 2 दिन पछाडि दसैँ सुरु भयो, नवरात्र सुरु भयो।
हजुर
यो अवस्थामा पनि युवा साथीहरू बडो दिलदार भएर चाहिँ उत्साहित भएर आफ्नो चाहिँ यो श्रमदान अभियानमा सहभागी हुनुभएको छ। श्रमदानमा सहभागी हुनुभएका सबै युवा साथी र श्रमदाता साथीहरूलाई हार्दिकतापूर्वक धन्यवादसहित न्यानो अभिवादन छ। र छुट्नुभएका थुप्रै यो टोखा क्षेत्रका युवा साथीहरूले पनि यो भिडियो हेरेर यहाँको स्थानीय धनबहादुर श्रेष्ठजीसँग, डाक्टर धनबहादुर श्रेष्ठजीसँग सम्पर्क गरेर एउटा विशाल चाहिँ श्रम अभियान चाहिँ निर्माण गर्ने हामीले अपेक्षा राखेका छौँ।
हजुर
यसलाई देशैभरि अगाडि बढाउने, न कि अब देशैभरि हर्क साम्पाङको प्रतिनिधित्व अथवा उत्तराधिकारी जन्मिने क्रम निरन्तर जारी छ। हामी आशावादी छौँ, यसले एउटा मुलुकलाई पक्कै निकास दिन्छ भन्ने कुरामा हामी आश्वस्त विश्वस्त दुवै छौँ।
हजुर। तर अस्ति भर्खरै मात्र जुन जेनजी आन्दोलनपछि हर्क साम्पाङज्यू आएपछि चाहिँ उहाँको क्रेज स्वात्तै घट्यो भन्ने कतिको आकलन छ, यस विषयमा के भन्नुहुन्छ? उहाँ चाहिँ प्रधानमन्त्री मन्त्री बन्नको लागि काठमाडौँ आउनु भएको थियो तर पाउनु भएन भन्ने खालको आरोपहरू छ नि त उहाँलाई त।
होइन, यस्ता आरोप त तपाईँको एउटा अभियानमा राष्ट्र निर्माणको प्रक्रियामा अभियानहरू लाउँदै गर्छन्। हिजो महात्मा गान्धीलाई पनि यस्ता चाहिँ आरोपहरू लागेकै थिए अनेक थरी, होइन? दार्शनिक सुकरातलाई पनि चाहिँ आरोपहरू लागेकै थिए। विश्वका विशिष्ट सङ्घर्षरत मान्छेहरूलाई, कार्ल मार्क्सलाई पनि चाहिँ अभियोगहरू लागेका थिए, लेनिनलाई अभियोग लागेका थिए, माओलाई, चिनमा माओलाई, आज महान चिनका निर्माता माओलाई अभियोग लागेका थिएन र लागेको थियो, अभियोग लाग्छ। त्यसकारण अभियोग जनबल मार्फत चिर्ने हो। अभियोग कसले लाउँछ भने जो राष्ट्रप्रति इमान्दार छैन, जो पश्चिमा ठेकेदारी गरेर चाहिँ राष्ट्रमा भ्रम छरेर राष्ट्रको चाहिँ सार्वभौम राष्ट्रको चाहिँ सम्पत्तिहरू लुट्नका निमित्त एउटा गिरोह सञ्चालन गरेर हिँडेका छन्।
हजुर।
त्यो प्रवृत्तिले चाहिँ नयाँ उदाउँदा उदीयमान देशभक्त राष्ट्रवादीहरूलाई अभियोग लगाएर हतोत्साही गराएर लुटकै साम्राज्य चाहिँ स्थापित गर्न चाहन्छन्। त्यो प्रवृत्तिले अभियोग लगाउँछन्। एक थरीले हर्क साम्पाङलाई बुझेकै छैनन्, बुझ्ने चेष्टा पनि गर्दैनन् भने तिनीहरू चाहिँ भ्रमपूर्ण चाहिँ अवस्थामा गुज्रिरहेका हुन्छन् र उनीहरूले भ्रममै आरोप लगाउँछन्। त्यो आरोपसँग कुनै सत्यता छैन।
चुडाल सर, तपाईँ त काठमाडौँ महानगरको बालेन होइन को नगरमा काम गर्ने अवसर पनि प्राप्त गर्नुभएको थियो है, केही समय निकै गर्नुभयो क्या र। अस्ति फेरि एउटा स्ट्याटस निकै चर्चामा आयो क्या, बालेनले लेखेको जुन डियर हर्क साम्पाङ होइन भन्ने टाइपको, you are my true love भन्ने टाइपको थियो नि एउटा स्ट्याटस, देख्नुभयो तपाईँले?
देखेँ
के भन्नुहुन्छ यो स्ट्याटस हेरेर तपाईँ?
त्यो बेकारको नौटङ्की स्ट्याटस हो,
नौटङ्की हो बालेनको?
नौटङ्कीपूर्ण स्ट्याटस हो। अनि हर्क साम्पाङजी यहीँ आउनु भएको थियो, उहाँसँग भेटेर वार्ता छलफल गरे भए भइहाल्थ्यो नि।
हजुर
अनि ट्रु लभ छ भनेर फेसबुकमा स्ट्याटस किन लेख्नु पर्यो? उहाँ आफै सशरीर उपस्थित हुनुभएको थियो, त्यो विषयमा छलफल गरे भए त भइहाल्थ्यो। उहाँको भेटघाट भएको त मैले त बुझेको छैन, होइन?
हो।
त्यसो हुँदा पछि फेसबुकमा ट्रु लभ लेख्ने यो भने गईको आँसु हो,
हर्क साम्पाङलाई किन कुनै पनि पद दिइएन, के लाग्छ तपाईँलाई?
होइन? अब यो पद दिएर पनि त्यत्रो चमत्कार केही भइहाल्थ्यो भन्ने म चाहिँ बुझ्दिनँ। पद दिएको भए उहाँले के गर्नुहुन्थ्यो त्यो देशले देख्ने थियो, होइन?
हो।
के सक्नुहुन्थ्यो, के सक्न हुन्न थियो, उहाँले राष्ट्रलाई कसरी अगाडि डोर्याउनुहुन्थ्यो, त्यो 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 बेलाको कुरा हो, होइन? पद प्राप्त भइसकेपछि एनालाइसिस गर्ने कुरा हुन्थ्यो।
हजुर।
तर चाहिँ हर्क साम्पाङजीलाई पद नदिएर घाटा पनि भएको छैन, होइन? पद पाएर धेरै नाफा पनि हुन्थेन राजनीतिक हिसाबमा, मैले चाहिँ त्यसरी बुझ्छु। त्यसकारण यो नाफा घाटाको विषय होइन। उहाँले राष्ट्रलाई सङ्कट पर्दाखेरि म पनि जिम्मेवारी लिन्छु भन्ने कुरा चाहिँ मुख्य कुरा हो, त्यो आँट गर्नुभएको हो नि त, होइन? अब 70 वर्षदेखि यो देशलाई हामी नेतृत्व गर्दै आएका, नेतृत्व गरिराखेका पार्टीहरू पनि बेखबर रहेको बेलामा हर्क साम्पाङजीले त्यो आँट गर्नु भनेको उहाँको राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको र जनताप्रतिको चिन्ता नै हो, होइन?
हजुर।
त्यो व्यक्त भएको रूपमा बुझ्छु म। त्यसो हुँदा उहाँले नपाए पनि उहाँले पाउने अवस्था पनि थिएन, किनभने उहाँ हिजो एमसिसीको विरुद्धमा आउनुभयो, भारतीय विस्तारवाद र क्षेत्रीय प्रभुत्ववादको विरुद्धमा, सीमा अतिक्रमणको विरुद्धमा उहाँले आफ्ना अभिमतहरू व्यक्त गर्दै आउनुभयो, आफ्ना विचारहरू जनतामा राख्दै गर्न आउनुभयो। त्यसो हुँदा यो चाहिँ पश्चिमा शक्ति सेन्टरहरूका एजेन्सी र दक्षिणका शक्ति सेन्टरका एजेन्सीहरूको कुत्सित मनसाय पुरा गर्नका निमित्त चाहिँ आन्दोलनमा घुसपैठ उहाँहरूबाट भयो र उहाँहरूले पालित पोषित गरेका दलाल प्रवृत्तिका जो पश्चिमा चाहिँ शक्तिको दलाली गरेर जीवन निर्वाह गर्ने प्रवृत्तिका मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ बाहिरतिर धकेल्ने चाहिँ जो प्रयत्न गरे, ती दलाल प्रवृत्तिका मान्छेहरूलाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो नेतृत्वले अझै सूक्ष्म ढङ्गले बुझ्ने र राष्ट्रलाई अगाडि बढाउने अवसर प्राप्त गरेको छ। उहाँले धेरै राजनीतिक टुल्सहरू पनि बुझ्नुभयो भन्ने मलाई लाग्छ र अब नयाँ ढङ्गले सोच्ने र नयाँ योजना गर्ने र सँगसँगै देशैभरिका युवाहरूलाई, प्रगतिशील देशभक्त राष्ट्रवादीहरूलाई एकट्ठा गरेर राष्ट्रिय मुक्ति आन्दोलन, राष्ट्रिय चाहिँ साम्राज्यवाद र विस्तारवादी हस्तक्षेप विरुद्ध प्रतिरोधात्मक आन्दोलन चाहिँ आवश्यक छ। अब त्यसको नेतृत्व मलाई विश्वास छ हर्क साम्पाङजीले गर्नुहुन्छ, त्यसको आन्दोलनको गोलबन्द पनि उहाँले गर्नुहुन्छ। त्यसकारण राष्ट्रिय प्रतिरोध आन्दोलन जसले नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्न सक्छ, त्यो आन्दोलन गर्नुपर्छ। अहिले त हामी कहाँमा क्षेत्रीय र पश्चिमी शक्ति सेन्टरहरूको चाहिँ चर्को हस्तक्षेप भएको छ। यो हस्तक्षेपको विरुद्ध म तपाईँको मिडियाबाट खबरदारी भन्न चाहन्छु र देशैभरि हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भएका तमाम युवा साथीहरूले यतातिर सोच्न पनि म विनम्रतापूर्वक अनुरोध गर्छु।
जुन यो आन्दोलन, जेनजी आन्दोलन कतिको आवश्यक थियो होइन, यसले यति धेरै क्षति गर्यो गर्न चाहिँ के भन्नुहुन्छ, कसरी यसलाई बुझ्नु भएको छ तपाईँले?
होइन, म जेनजी आन्दोलनलाई गाली गर्ने अथवा जेनजी आन्दोलनलाई निरुत्साहन गर्ने र युवा भाइ बहिनीहरूलाई हतोत्साही गर्ने पक्षमा म छैन। उहाँहरूले चाहिँ मुद्दा सही उठाउनु भएको थियो, त्यो मुद्दा उहाँले शान्तिपूर्वक राख्नु भएको थियो। घुसपैठले चाहिँ बडो निर्मम आतताई र नरसंहारकारी घटना घट्यो। यसमा पश्चिमा शक्ति सेन्टरहरूको घुसपैठ छ, होइन? त्यसमा त्यसैका दलाल चरित्र बोकेका नेपाली अनुहार नै प्रयोग भए र आन्तरिक शक्ति पनि त्यसमा घुसपैठ भयो। विभिन्न चाहिँ माग राख्ने अथवा विभिन्न चाहिँ शक्ति केन्द्रहरू चाहिँ अवसर खोज्ने र चाहिँ त्यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति चाहिँ घुसपैठ भएर जेनजी आन्दोलनलाई बदनाम गराउन खोजियो। यसमा मेरो सहमति छैन। युवा जेनजी भाइ बहिनीहरूले धैर्यतापूर्वक आफ्ना मतहरू चाहिँ दृढतापूर्वक शान्तिपूर्वक उठाउँदै रहनुपर्छ। त्यो आन्दोलनमा हाम्रो हर्क साम्पाङ रेभोल्युसनले पनि समर्थन गरेको छ, हामी गर्छौँ। युवा भाइ बहिनीहरूका मुद्दाहरू सही छन्, तर जेनजी आन्दोलन भनेर जो प्रचार भरिएको छ त्यो आन्दोलन चाहिँ यो चाहिँ राष्ट्रप्रति विरोधी धारणा राख्ने र यो राष्ट्रमा वैदेशिक हस्तक्षेप निम्त्याउने दलाल प्रवृत्तिको शक्तिले त्यो जेनजी आन्दोलन अपहरण गरेको छ। यसमा देशैभरिका जेनजी युवा पङ्क्तिहरूले सचेततापूर्वक त्यो अपहरण भएको आन्दोलन आफ्नो हातमा ल्याउन निरन्तर प्रयत्न जारी राख्नुपर्छ।
देशमा कुनै न कुनै पदमा मन्त्री प्रधानमन्त्री बन्नलाई इन्डियन दूतावास जानुपर्छ भन्ने खालको सुनियो, यो खास के हो?
होइन, अब त्यो कुरामा मैले थप व्याख्या गर्न परेन।
हजुर,
त्यो मुभमेन्टमा अथवा सरकार बन्ने प्रक्रियामा सहभागी हुनुभएका आदरणीय धरानका मेयर हर्क साम्पाङज्यू त्यहाँ नेपालको सिएनसीसँग समेत भेटेर चाहिँ वार्ता छलफल गर्नुभयो। त्यहाँको सबै माहौल बुझिसकेपछि उहाँले बाहिर आएर स्ट्याटस लेख्नु भएको छ। त्यो कुरा उहाँले नै प्रष्ट पारिसक्नुभयो, यसमा थप व्याख्याको जरुरी नै छैन।
कहिलेसम्म तपाईँको साथ सहयोग र समर्थन रहनेछ हर्क साम्पाङज्यूलाई चाहिँ? अब
यो हर्क साम्पाङजीलाई कहिलेसम्म भन्ने होइन, उहाँको विचारमा बदलाव नआउँदासम्म, उहाँको विचारको चाहिँ आज जुन विचार र एउटा गतिमा छ यो गति परिवर्तन नहुँदासम्म यो राष्ट्रप्रति र नेपाली जनताप्रति, नेपाली राष्ट्र, नेपाल राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताप्रति जुन दिनसम्म मेयर हर्क साम्पाङ दरिलो खम्बा भएर उभिनुहुन्छ त्यस दिनसम्म निरन्तर उहाँलाई साथ रहन्छ।
परिवर्तन होला त हर्क साम्पाङ, के लाग्छ तपाईँलाई?
त्यो विश्वास नभएकै कारणले आज हामी यहाँ छौँ। शङ्का गरेर मात्रै हिँडेर भएन, त्यसकारण विश्वास पनि गर्नु पर्यो, शङ्का पनि गर्नु पर्यो। किनभने त्यो चाहिँ द्वन्द्ववाद भनेकै यही हो, शङ्कासँगै विश्वास पनि गर्नुपर्छ, कमजोरी भयो भने त्यहाँ खबरदारी पनि गर्नुपर्छ। त्यसकारण हर्क साम्पाङ रेभुलेसन टिममा यहाँ केही पाइन्छ र केही प्राप्त गर्न भनेर लोकनाथ चुडाल सहभागी भएको छैन। त्यसकारण उहाँलाई निस्वार्थ रूपमा उहाँको विचार आन्दोलनप्रति मैले मेरो ठाउँबाट, मेरो चाहिँ व्यक्तिगत क्षमताबाट जुन ढङ्गको सहयोग समर्थन गर्न सक्छु त्यो मेरो निरन्तर रहन्छ। तर विचारमा दायाँ बायाँ भयो भने मेरो खबरदारी पनि रहन्छ। उहाँ इमान्दारपूर्वक अगाडि हिँडिरहनु भयो भने निरन्तर दरिलो साथ रहन्छ।
अब चुनाव चाँडै होला जस्तो छ, के छ तपाईँको तयारी? तपाईँ पनि कुनै न कुनै ठाउँबाट यसो आश गर्नुभएको छ उठ्ने?
होइन, अब त्यो त पछि टिम बनेपछि, त्यो टिममा छलफल भएपछि, पार्टी खोलेपछि, नेतृत्वको टिमसँग धेरै छलफल गरेपछि अब चुनावमा उठ्ने कि कहाँ सघाउने कि कसरी, होइन चुनावमा उठ्ने त्यहाँ त हिम्मत चाहिँदैन नि त।
पार्टी खोलेपछि हिम्मत छ छैन तपाईँलाई चुनावमा उठ्छु भन्ने? हिम्मत चाहिएन,
धरौटी राखेर, तोकिएको धरौटी राखेर निवेदन दर्ता गरे त भइगयो त, अनि त्यसलाई हिम्मत चाहिन्छ र?
जनताले जसलाई हान्छन् हान्छन् भोट।
जनताले त्यो त जनताले दिएनन् भने म बाघ हुँ भनेर उफ्रेर त हुँदैन नि त। त्यसकारण टिमले पत्याएर मेरो उम्मेदवार यो हो भन्ने हो, होइन?
हजुर,
यो टिमले पत्याउँछ भने बालेन शाह यो देशमा जहाँबाट उम्मेदवार दिन्छ मेरो उम्मेदवार त्यहीँबाट हुन्छ,
तपाईँले अहिले ठोकुवा साथ भन्नुभयो।
ठोकुवाका साथ भने। बालेन शाहको उम्मेदवारी जहाँबाट हुन्छ हर्क साम्पाङ टिम रेभुलेसनले मलाई खटायो भने मेरो उम्मेदवार त्यहीँबाट हुन्छ, चाहे 2 भोट मात्रै किन नआओस् क्या, त्यो त पार्टीले सङ्गठनले जित्ने कुरा हो नि त।
च्यालेन्ज हो।
त्यसकारण म साम्राज्यवाद र पश्चिमी दलालहरूका विरुद्ध निरन्तर लडिरहने शपथ खाएको मान्छे हुँ। त्यसकारण त्यसको विरुद्ध जुन दिनसम्म हर्क साम्पाङ उभिनुहुन्छ त्योसँगै उहाँको पछाडि म पनि निरन्तर हिँडिरहेको हुनेछु।
हर्क साम्पाङभन्दा विकल्प देख्नु भएन तपाईँले पनि अहिलेसम्म?
मैले त देखेको छैन, मैले देखिनँ। किनभने अब विकल्पको रूपमा धेरै आए, अनि यही दलाली, यही घुसखोरी, यही कमिसनखोरी, यही तस्करी, होइन, यही राजस्व ठगी, होइन, अरबौँका राजस्व ठगी, होइन, यो धन्दै मात्रै गर्ने कुरा ले त मुलुक बनेन नि त। बन्यो त, काङ्ग्रेसले यो देश बनायो, 70 वर्षदेखि मुलुकको नेतृत्व गरेको छ राजनीतिक ढङ्गले। एमाले मुलुक कहाँ निर्माण गर्यो त?
यो काम चलाउ सरकारले पनि खासै भाका टिपाउला जस्तो लागेन तपाईँहरूलाई?
होइन, गफले भएन नि। यो काम चलाउ सरकारबाट विकासको त अपेक्षा गर्ने होइन। जुन अहिले जुन परिस्थिति जटिल रूपमा बनेको छ, निर्वाचनको प्रक्रियामा गएर मुलुकलाई चाहिँ नयाँ निर्वाचित सरकार दिने हो, काम चलाउ सरकारको, अन्तरिम सरकारको काम त्यति हो।
हजुर,
यो सरकारको बढीभन्दा बढी काम भनेको चाहिँ चुनाव गराउने हो। चुनाव पनि तपाईँको देशका सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएनन् भने चुनाव पनि हुन सक्दैन, होइन? त्यसो हुँदा एउटा कुरा के हो भने यही संविधानबाट नै राज्यको निकास खोज्ने कुरा नै सही हुन्छ, तर संविधान संशोधन चाहिँ गर्नुपर्छ।
प्रत्यक्ष कार्यकारी नहुने नै भयो नि त हजुर, सम्भव छैन।
अब अहिले त हुँदैन र अहिले जाने प्रक्रियाले आउने चुनावले संविधान संशोधन गरेन भने, संसदले पनि संविधान संशोधन गरेन भने कार्यकारी कहाँबाट आउँछ? त्यसकारण यो प्रणालीमा जान चाहिँ यो संसद विघटन गर्नु हुँदैन थियो। संसदलाई दबाब दिएर त्यहीँबाट संविधान संशोधन गराएर अनि संसद विघटन गरेर चुनावी सरकार निर्माण गरेर गएको भए बेटर हुन्थ्यो। अब त यही संविधान अन्तर्गत चुनाव हुने भएपछि अहिले संविधान संशोधन कसले गर्छ भन्नुहोस् त? अहिले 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 संसदहरू त छैन, अनि प्रधानमन्त्रीले हो संविधान संशोधन गर्ने, मन्त्रीले हो, संसदले होला नि संविधान संशोधन गर्ने।
संसदहरू छैन, छैन।
त्यसकारण संविधान संशोधन नभएपछि त आउने चुनावमा कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्र प्रमुखको चुनाव त हुँदैन, संसदकै चुनाव हुन्छ। अनि त्यो संसदले कानुन संशोधन गरेर त्यो व्यवस्था गरेपछि 5 वर्ष पछिको चुनावमा मात्रै हुने भयो होइन? अनि भएन भने त 10-15 वर्ष यो पनि धकेलियो फेरि। भनेपछि यो संसद विघटन गरेर ठुलो चाहिँ सुनको हात्ती समाउन खोज्नेले भ्यागुतो पनि नभेट्ने स्थिति भयो क्या।
जुन संविधान सभा सदस्यहरू चाहिँ रहनै पर्थ्यो भन्ने तपाईँ
रहनु पर्थ्यो नि त। अनि संविधान संशोधन त भएन नि। अनि यो संविधान बाहिरबाट हिँडेर त फेरि मुलुक अर्को खतरामा जान्छ।
हो।
विभिन्न चाहिँ शक्ति सेन्टरहरूका विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्, नेपाललाई चाहिँ कब्जा गर्ने किसिमका चाहिँ पश्चिमा रणनीतिहरू चाहिँ छ्याङछ्याङ ती नाङ्गै बाहिर आएको छ होइन? अनि त्यसका दलालहरू चाहिँ छेउकुना लागेर अहिले त हारेको अवस्था हो। यो खालको सरकारै हुँदैन थियो
भन्नु त तपाईँले अघि भन्नुभयो म कुनै स्वार्थको लागि आएको होइन श्रमदानमा होइन, तर केही पार्टीका साथीहरूले हर्क साम्पाङलाई त ठुलो आरोप लागेको थियो, डोर हाजिरा पनि गराउँछ, हजार हजार रुपियाँ चिट्ठीको खाममा पनि पैसा दिएछ श्रमदातालाई भन्थ्यो, तपाईँलाई पनि बा त्यस्तो प्राप्त भएको छ कि सर?
होइन। अब त्यो भन्नेहरूलाई तिनकै मुखमा दुध र भात। हामी निःशुल्क एउटा मुलुकप्रति, एउटा आन्दोलनप्रति, एउटा विचारप्रति सक्रिय भएर आएका छौँ। यहाँ 1000 रुपियाँ लिनलाई लोकनाथ चुडाल आउँदैन क्या, यो बुझ्नुहोस्।
बरु 1000 रुपियाँ तिरेर आउँछ गाडी भाडा।
1000 रुपियाँ तिरेर आउन सक्छ, तर 1000 रुपियाँ लिन लोकनाथ चुडाल आउँदैन। यदि त्यसो थियो भने म 50,000को जागिर छोडेर विद्रोह गर्दैन थिएँ होला नि त। त्यसकारण अहिले धेरै मान्छेले अझै अझै 6-8 महिनापछि बुझ्छन् कि लोकनाथ चुडालले विद्रोह गर्ने बेलामा के भनेको थियो, के का निमित्त विद्रोह गरेर छ भन्ने कुरा पुष्टि हुनेवाला छ। त्यहाँ त बाहिर त भ्रम छ, भित्र त त्यहाँ त कमिसनखोर दलालहरूको कालो टिम छ, त्यो सार्वजनिक हुनेवाला छ। अझै 5-6 महिना लाग्छ। अनि अहिले हिजो चाहिँ महानायक भनेर प्रचार गर्नेहरूले अहिले सामाजिक सञ्जालमा धुवाधार गाली गर्न सुरु गर्नुभएको छ। केही त बुझ्नुभयो होला, प्रवृत्ति त नाङ्गिँदैछ नि त। त्यसकारण दलालहरूको चरित्र सर्वाङ्ग भएपछि मात्रै धेरै मान्छेले बुझ्नेछन् र यो हुनेवाला छ।
जस्तो तपाईँलाई चाहिँ लोकनाथ सर गाली आउँछ कि आउँदैन, किन हर्केको पछि लागेको भन्ने कतिलाई त आइरहेको हुन्छ, के छ त्यसमा भन्ने खालको होला।
अहिले मलाई धेरै अलि राजनीतिक अलि बौद्धिक ढङ्गका साथीहरूले फोन गर्दा राष्ट्रवादी र देशभक्त पङ्क्तिमा उभिनु भएको छ, यो ठिक छ, तपाईँ लाग्नुहोला, हामी पनि बिस्तारै आउन सक्छौँ भन्ने धेरै साथीहरूको छ, उहाँहरूको चाहिँ नैतिक समर्थन छ है हाम्रो भनेर फोन गर्नुहुन्छ होइन।
जे सकारात्मक
अब मेयर साहबको त्यो निर्मम विरोध गर्नेहरूले चाहिँ एकाध कमेन्टहरू अब लेख्छन् होइन। अब कोही चाहिँ अन्धभक्तैहरूलाई त पढाउन सकिन्न, त्यसकारण सुँगुरको अगाडि गीता पाठ गरेर केही बुझ्दैन नि त होइन। सुँगुरलाई गीता पाठ गर्नुको औचित्य हुँदैन। ती चाहिँ लामो समयसम्म चाहिँ भनेको मृत्युशैयामा सुतुन्जेलसम्म पनि के ठिक के बेठिक भनेर नबुझ्नेहरूले गाली गर्ने कुरा त घिउरो भात भनेर खाइन्छ। अब यो राजनीतिमा गाली पनि हुन्छ, ताली पनि हुन्छ, यसलाई म स्वाभाविक लिन्छु। मलाई भन्दा बढी गाली मेयर साहबलाई गरे हुन्छ, उहाँले पचाउनु भएको छ भने मेरो नेताले त्यो कुरा स्वीकार छ भने मैले पनि स्वीकार्नु पर्यो, मतलबै छैन
मतलब छैन तपाईँलाई त। हुन्छ, अन्त्यमा केही छ हजुर भन्नुपर्ने?
होइन। अन्त्यमा अझै हर्क साम्पाङजी र हर्क साम्पाङजीको टिमलाई गाली गर्नु छ भने नेपाली शब्दकोशमा भेटे जति शब्दले गाली गर, तिनीहरू पनि भेट्दैनौ भने अक्सफोर्ड डिक्सनरीमा पनि गालीका शब्द छन् भने खोजी खोजी गाली गर। हामी निरन्तर राष्ट्र निर्माणको अभियानमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, राष्ट्रिय सार्वभौमिकताको पक्षमा हर्क साम्पाङ रेभोल्युसन टिम निरन्तर अगाडि बढ्छ।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
हस्।